अब सबैले सहयोग गरिदिनु होला कि। बच्चा बच्ची पनि सानो छन्, अब छोरछोरीको लागि पनि ठिक होस् भन्छु।
अनि उहाँको उमेर चाहिँ कति भयो?
कसको? उहाँको 37 वर्ष भयो। हुन्छ, कमाउन सक्ने कोही छैन। अब कमाउने भनेकै उहाँ हुनुहुन्छ। अब उहाँ बिरामी भएको पनि 2 वर्ष भइहाल्यो। भर्खर भर्खरै हो, पहिला चाहिँ हाम्रो आफै गऱ्यौँ। अहिले अब आर्थिक अवस्थाले नभ्याउने भएर अहिले चाहिँ यताउता उठाउन लागेको, अब नसक्ने जस्तो भयो, त्यही भएर पहिला चाहिँ।
यो भिडियो हेर्ने सबैलाई हामीले चाहिँ हृदयदेखि नै नमस्कार गर्न चाहन्छौँ। आज हामी चाहिँ एकदमै दुःखद कुरा छ, तपाईहरुलाई चाहिँ यो बाध्यात्मक अवस्था आइसकेपछि यो भिडियो निर्माण गर्न लागिरहेका छौँ। यति बेला चाहिँ बर्दियाको बाँसगढी नगरपालिकामा बस्ने निवासी उहाँ चाहिँ चन्द्रबहादुर डाँगी हुनुहुन्छ। उहाँको स्वास्थ्यमा चाहिँ गम्भीर समस्या आएको कारणले गर्दाखेरि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। उहाँको स्वास्थ्यमा चाहिँ दुईटै किडनीको समस्या भएको कारणले गर्दाखेरि ट्रान्सफर गर्नुपर्ने अवस्था, बाध्यात्मक अवस्था आइरहेको छ। उहाँले चाहिँ यो समय मात्रै नभएर पहिलेदेखि पनि इन्डिया लगायतका विभिन्न ठाउँमा उपचार गर्नको लागि थुप्रै रकम खर्च गर्नुभयो। घर परिवार सबैको सहयोग पाउनु पनि भएको छ। विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइको चाहिँ सहयोग पाउनु भएको छ। तर त्यो सहयोग पाउँदै गर्दाखेरि पनि त्यो रकम चाहिँ अपुग भइरहेको छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यो भिडियो निर्माण गर्दाखेरि उहाँको नयाँ जीवनको सुरुवात हुन्छ, प्राप्त हुन्छ भनेपछि हामीले चाहिँ उहाँलाई सहयोग गर्नको लागि यो भिडियो निर्माण गरिरहेका छौँ। सम्पूर्ण यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले चाहिँ उहाँलाई सानो जति सक्नुहुन्छ त्यति रकमको सहयोग गर्नुहुनेछ। उहाँको नयाँ जीवनको लागि, नयाँ जीवनको सुरुवातको लागि तपाईँहरूले चाहिँ एकदमै थोरै भए पनि आफूले सक्न सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। उहाँसँग हामीले प्रत्यक्ष रूपमा उहाँको चाहिँ स्वास्थ्य गम्भीर भएपछि उहाँ चाहिँ यति बेला चाहिँ यो भक्तपुरको अस्पतालमा हुनुहुन्छ। उहाँलाई चाहिँ यति बेला हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहन्छौँ। तपाईँलाई अहिले कस्तो छ?
अहिले अब डायलिसिस गरिराखेको छ के अरे। अब त्यही हो, दुईवटा किडनी अब नभएपछि कस्तो अलिअलि गाह्रो हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अलिअलि सन्चो पनि जस्तो पनि हुन्छ, त्यही हो।
हजुर, योभन्दा उपचार चाहिँ योभन्दा पहिले चाहिँ कुन कुन ठाउँमा गर्नुभयो, के के गर्नुभयो?
पहिला चाहिँ अब घर पश्चिम भएको कारणले गर्दा नेपालगञ्जमा गरियो। त्यसपछि चाहिँ यहाँ हस्पिटल काठमाडौँ आइयो। काठमाडौँबाट त्यसपछि फेरि दिल्ली चाहिँ एपोलोमा गरियो। त्यसपछि चाहिँ अब हुँदैन कि अब ट्रान्सप्लान्ट नै गर्नुपर्ने हो कि भनेर त्यसपछि काठमाडौँ आएको। अनि त्यहाँ एउटा पाथिभरा आयुर्वेदिक हस्पिटलमा चाहिँ ठिक हुन्छ भनेर चाहिँ लामो समयसम्म अब लगभग 1.5 वर्ष जति त्यो आयुर्वेदिक औषधि खाँदा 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 लास्टमा चाहिँ हुँदो रहेछ। पैसा धेरै खर्च भयो त्यहाँ,
कति वर्ष जति तपाईँले चाहिँ आयुर्वेदिक औषधि चाहिँ सेवन गर्नुभयो?
लगभग 1.5 वर्ष
1.5 वर्ष जति है। खर्च पनि भयो होला नि।
धेरै भयो। अब गाडीमा हिँड्न नमिल्ने, पुरै गाडीमा हिँड्यो भने चाहिँ पुरै शून्य र एकदम ऊ भइहाल्ने। त्यसपछि चाहिँ प्रत्येक महिना प्लेनमै आउनुपर्ने, प्लेनमा आउने प्लेनमा जाने, अब त्यो खर्च धेरै भयो त्यति बेला। लास्टमा चाहिँ सन्चो पनि भएन, खर्च पनि त्यत्तिकै भयो। अनि
अनि इन्डियासम्म चाहिँ तपाईँले उपचार गर्नको लागि चाहिँ नेपालमै पनि तपाईँहरूले चाहिँ स्वास्थ्यको अवस्था थाहा पाउनु भएपछि इन्डिया किन जानुभयो त?
त्यति बेला चाहिँ मलाई चाहिँ खासै समस्या त्यस्तो केही पनि देखिएको थिएन। अब त्यो कारणले गर्दा कहिले चाहिँ केही मिस्टेक भयो कि भन्ने कारणले गर्दा हामीहरू चाहिँ भएन कि जस्तो लाग्यो।
यो रिपोर्ट नै सही भएन कि भनेर।
आफूलाई चाहिँ सन्चै छ, अब यहाँ चाहिँ रिपोर्ट मात्रै खराब आउने, त्यो कारणले गर्दा दिल्लीसम्म पुगियो। दिल्ली एपोलोमा गएर चेक गराउँदा पनि अब एपोलो त सबभन्दा किडनीको लागि एकदम राम्रो हस्पिटल हो त्यो। अनि त्यहाँ जाँदा पनि त्यही रिपोर्ट आएपछि त्यसपछि चाहिँ फर्केर आइयो फेरि।
योभन्दा पनि पहिले तपाईँले काम के गर्नुहुन्थ्यो? तपाईँको खानपिन बसाइ उठाइ के कस्तो थियो? तपाईँको प्लानहरू के थियो? के काम गरिरहनु भएको थियो कि?
काम त अब म विदेश गएँ, 5-6 वर्ष विदेशतिर बसियो।
कुन ठाउँमा जानुभएको थियो, कुन देशमा?
म कतार गएँ, साउदी गएँ, कतार र साउदी गएँ।
ए
त्यसपछि चाहिँ अब कोरोनाको समय, कोरोनाभन्दा अलिकति अगाडि फर्केको थिएँ। त्यसपछि चाहिँ अब घरतिरै बसाइ भयो, कोरोना भयो, कोरोना लाग्यो, अब बाहिरतिर जाने प्रोसेस पनि भएन। अनि लास्टमा चाहिँ फेरि अहिले चाहिँ अब जानु पर्यो भनेर चाहिँ प्रोसेसमै थिएँ पोल्यान्डको लागि। अब सामान्य चेकअप गराउनु पर्यो भनेर भनेको, के अरे किडनी चाहिँ खराब भयो भनेर भन्नु रिपोर्ट आयो। त्यसपछि चाहिँ अब त्यही चेक गराउँदा गराउँदै अब अहिलेसम्म यस्तै।
सुरु सुरुमा चाहिँ आफ्नो स्वास्थ्यमा त्यस्तो समस्या देखिएन, विश्वास पनि लागेन र देशमै मात्र नभएर भारतमा पनि गएर चेकअप गराउनु भयो, खर्च पनि भयो, तर स्वास्थ्य आयुर्वेदिक औषधि पनि सेवन गर्नुभयो, तर स्वास्थ्यमा सुधार नभएपछि फेरि अहिले चाहिँ डायलिसिस कति भयो तपाईँले गरेको?
डायलिसिस गर्न लागेको अहिले 5 महिना भयो, 5 महिना जति भयो। त्यसपछि अब किडनी चाहिँ ट्रान्सप्लान्टै गर्नुपर्छ के भने चाहिँ अब डायलिसिसै गरिरहनुपर्छ भनेपछि अब केटाकेटीहरू पनि अब साना साना छन् छोराछोरीहरू, त्यही भएर चाहिँ अब ट्रान्सप्लान्ट गर्नु पर्यो भनेर लागेको। अब रकम धेरै लाग्दो रहेछ। अरू चाहिँ अब अपरेसन फी चाहिँ फ्री रहेछ, तर अपरेसन फी मात्रैले हुँदो रहेछ, धेरै खर्च हुँदो रहेछ यसमा। हामीले जति सोचेका थियौँ त्यसले चाहिँ हुँदो रहेछ।
यति बेला सहयोग चाहिँ कुन कुन को कसबाट पाउनु भएको छ?
सहयोग चाहिँ अब गाउँघरतिर आफन्तजनहरूले अब सहयोग गरिरहनु भएको छ अलिअलि। अब त्यो सहयोगले पनि नपुग्ने कारणले गर्दा अब सबैसँग अब यस सहयोगको अब अपिल गर्न चाहन्छु।
यति बेला त तपाईँहरू चाहिँ यो किडनीको भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सरकारबाट पनि केही सुविधाहरू पाउने हुन्छ, तपाईँहरूले त्यो पाउनु भएको छ कि छैन?
सरकारबाट अब डायलिसिस चाहिँ फ्री नै छ अहिले नेपाल भेरी हस्पिटलमा मेरो चाहिँ। यहाँ चाहिँ पैसा लाग्छ यहाँ चाहिँ अहिले, तर मेरो चाहिँ अब त्यो पालो उहाँ भएको कारणले गर्दा चाहिँ उहाँ फ्री छ, यहाँ चाहिँ पैसा लाग्छ 5-6 हजार। एकचोटि डायलिसिस गऱ्यो भने लगभग 5,000 देखि 6,000 लाग्छ, हप्तामा दुईवटा गर्नुपर्छ।
आजसम्म तपाईँले उपचार गर्दै गर्दाखेरि यो सुरुवातदेखि नै अहिलेसम्म गर्दाखेरि तपाईँको खर्च चाहिँ कतिसम्म भयो?
मेरो त आयुर्वेदिक हस्पिटलमा मात्रै लगभग 10-12 लाख खर्च भयो होला त्यसमा। अनि अहिले आएर अब यो ट्रान्सप्लान्टको लागि चाहिँ तयारी गर्दा पनि लगभग 6-7 लाख रुपियाँ खर्च भइसक्यो।
त्यत्रो खर्च भयो है, तर पनि स्वास्थ्यको अवस्था उस्तै उस्तै छ, अब त ट्रान्सफर गर्नुपर्ने अवस्था आयो।
उस्तै अब ट्रान्सप्लान्ट नगरेसम्म अब यस्तै हो।
घर परिवारमा तपाईँको चाहिँ सहयोग गर्ने चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा त अब बुवा र आमा हुनुहुन्छ, बुढो हुनुहुन्छ बुवा आमाहरू। अब घरमा दाइहरू अब अलग्गै हुनुहुन्छ, छुटाउनु भएको छ।
दाइ भाइ। अहिले चाहिँ दाइ भाइको सहयोग कस्तो पाउनु भएको छ?
अब सहयोग त छ, तैपनि अब दाइहरू पनि अब कमाएर खाने मान्छे हो। अब सबै अलि सम्पत्ति भएको भइदिएपछि अब केही सहयोग त हुन्थ्यो होला, तर सहयोग त गर्नु भएको छ। अब अहिले यो अगाडि कमसेकम 2 महिना दाइसँगै दाइ आएर यहाँ हस्पिटलमै यहीँ बसेर अब मलाई उपचार गराउनु भयो। अनि अहिले यो पटक चाहिँ अब आउनु नपर्ने कारणले गर्दा चाहिँ आउनु भएको होइन, अब प्रत्यक्ष रूपमा चाहिँ सहयोग भइरहेछ भने त।
यति बेला चाहिँ थुप्रै मानिसले चाहिँ सहयोग गर्नुभएको छ, देश तथा विदेशका मान्छेहरूले पनि सहयोग गर्नुभएको छ तपाईँको नाममा चाहिँ। अझै पनि त्यो रकम चाहिँ अपुग भएको कारणले गर्दाखेरि उहाँको चाहिँ किडनीको ट्रान्सफर गर्नुपर्ने, दुइटै किडनी चाहिँ ड्यामेज भइसकेपछि चाहिँ यति बेला चाहिँ रकम उहाँले चाहिँ यो उपचार गर्नुभन्दा पनि पहिले नै थुप्रै रकम चाहिँ खर्च भएको कुरा चाहिँ उहाँले स्वयंले पनि भन्नुभयो। यति बेला चाहिँ अझ यो रकम चाहिँ नगरेपछि उहाँको जीवन नै चाहिँ एकदमै ऊ हुने कुरा तपाईँहरूलाई चाहिँ भन्नै नपर्ने कुरा हो। किडनी दुइटै समस्या भइसकेपछि के हुन्छ भन्ने कुरा तपाईँहरूलाई हामीले भन्नै नपर्ने कुरा हो। त्यसैले गर्दाखेरि उहाँको चाहिँ जति सहयोग आएको छ उहाँहरूलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र अन्य सहयोगीहरूले चाहिँ अझै पनि यो भिडियो हेरिसकेपछि थोरै भए पनि तपाईँहरूले चाहिँ उहाँको जीवनको लागि, उहाँको जीवन नयाँ जीवनको लागि तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। र तपाईँको घर पनि सबै कुराहरू भनिदिनु पर्यो सम्पूर्ण दर्शक श्रोताहरूलाई।
मेरो नाम चाहिँ चन्द्रबहादुर डाङगी, घर चाहिँ बाँसगढी नगरपालिका वार्ड नम्बर 8 बर्दिया दाङपुर टोलमा बसोबास भइरहेको छ अहिले। त्यही हो,
अनि यत्रो दिनसम्म तपाईँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ यहाँ तपाईँहरूलाई ल्याउने लिने यताउता गर्ने कसले गर्नुभएको छ?
दाइले गर्नुभएको।
दाइले गर्नुभएको।
हजुर,
अनि एकछिन तपाईँ पनि आउनु न, एकछिन कुराकानी तपाईँसँग पनि गरौँ।
दाइले भिनाजुहरूले
तपाईँ उहाँको श्रीमती हो?
हजुर,
ए, अनि तपाईँ यता आउनुभएको चाहिँ उहाँ आइसकेपछि प्रत्येक तपाईँ बिरामी हुने यहाँ आउनुहुन्छ, भर्खरै आउनुभयो कि पहिले आउनु?
नै सँगै आइरहेको छु म त, उहाँसँगै आउँछु।
सँगै आउने भयो।
तपाईँको बच्चा बच्ची केही छ?
छ दुईवटा बाबु, एउटा बाबु एउटा नानी छ।
अनि यति बेला चाहिँ तपाईँको श्रीमानले जुन स्वास्थ्यको अवस्था गुर्जिरहनु परिरहेको छ यस्तो समस्यामा, अनि तपाईँहरूलाई चाहिँ तपाईँहरू सहयोग यताउता कसरी पाउनु भएको छ, के कस्तो भइरहेछ?
सहयोग पाइरहेका छौँ।
त्यस्तो अप्ठ्यारो नमान्नु, धेरैजनाले सहयोग पनि गर्नुभएको छ। सबैजनाले तपाईँहरूलाई चाहिँ पक्कै पनि रकम उठ्दैछ, सबैजनाले तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ र यो भिडियो हेरेपछि झन् सबैले चाहिँ तपाईँहरूको यो स्वास्थ्यको नयाँ जीवनको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले लागिरहेको छ। अनि तपाईँले चाहिँ यति बेला चाहिँ सहयोग पाउँदाखेरि अब रुनुपर्ने छैन, अप्ठ्यारो अब स्वास्थ्यको अवस्था यस्तै छ, सन्चो पक्कै पनि हुन्छ, त्यस्तो अप्ठ्यारो नमान्नु होला। अनि तपाईँहरूले घर परिवारबाट खर्च यताउता गर्दाखेरि कतिसम्म भयो अहिलेसम्म?
भयो होला त्यस्तै, घरबाट त भयो 15-20 लाखभन्दा बढी नागिसक्यो होला, 25 भइसक्यो होला। दिदीहरूले पनि गर्नुभएको छ, हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरूले पनि धेरै गर्नुभएको छ।
आफन्त
हाम्रो दिदी 6वटी हुनुहुन्छ, दिदीहरू अनि यताउता सबै भइरहेको छ।
कति वर्ष भयो यो थाहा भएको?
थाहा भएको चाहिँ अब 2 वर्ष हुन्छ।
त्यहाँदेखि चाहिँ तपाईँहरूले उपचारको लागि थुप्रै रकमहरू खर्च गर्नुभएको छ है। अनि सहयोगीदाताहरूलाई चाहिँ यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ? अब तपाईँहरूलाई चाहिँ माग्दाखेरि, हामीले सहयोग माग्दाखेरि अब तपाईँहरूले चाहिँ आफ्नै सबै दुःखहरू सम्झेर चाहिँ भन्न सक्नुहुन्छ।
अब सबैले सहयोग गरिदिनु होला कि, बच्चा बच्ची पनि सानो छन्, अब छोरछोरीको लागि पनि ठिक होस् भन्छु।
अनि उहाँको उमेर चाहिँ कति भयो?
कसको?
उहाँको चाहिँ
उहाँको 37 वर्ष भयो।
अनि अहिले तपाईँको छोराछोरी कता हुनुहुन्छ?
यतै छन्, अहिले माथि गएको छन्।
हजुर, सानै
नानी 2.5 वर्षको भयो, बाबु 8 वर्षको भयो, सानै छन्।
अवस्था घर परिवारमा चाहिँ बुवा मम्मी पनि बुढो नै हुनुहुन्छ है।
बुढो हुनुहुन्छ, कमाउन सक्ने कोही छैन। अब कमाउने भनेकै उहाँ हुनुहुन्छ। अब बिरामी भएको पनि अहिले 2 वर्ष भइहाल्यो।
यति बेलासम्म चाहिँ रकम चाहिँ आफन्त आफ्नो त खल्तीबाट त यत्रो वर्षसम्म यत्रो रकम चाहिँ खर्च पक्कै पनि भयो र सबैले सहयोग चाहिँ तपाईँहरूलाई चाहिँ कति वर्षदेखि सहयोग गर्नुभयो? 2 वर्षदेखि पहिलेदेखि गर्नुभयो कि भर्खर भर्खरै?
नै भर्खर भर्खरै हो, पहिला चाहिँ हाम्रो आफै गऱ्यौँ, अहिले अब आर्थिक अवस्थाले नभ्याउने भएर अहिले चाहिँ यताउता उठाउन लागेको, अब नसक्ने जस्तो भयो, त्यही भएर पहिला चाहिँ।
घरको जति ठिक छ, त्यस्तो अप्ठ्यारो चाहिँ अब के गर्ने, स्वास्थ्यमा चाहिँ यो अवस्था गुज्रिरहनु परिरहेको छ। हामी पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र सबैजना मानिसहरूले, सम्पूर्ण दर्शक श्रोताहरूले यो भिडियो हेरिसकेपछि हामीले चाहिँ यति धेरै चाहिँ टाढाबाट आएर उहाँको भिडियो, उहाँको जीवन चाहिँ रहन्छ भने, नयाँ जीवन प्राप्त हुन्छ भने हामीले चाहिँ जसरी हुन्छ उहाँको चाहिँ भिडियो खोजी खोजी धेरै दुःख गरेर पनि हामीले उहाँको रुममा आएर चाहिँ हामीले यति बेला चाहिँ भिडियो लगिरहेका छौँ। यति बेला चाहिँ अब उपचारको चाहिँ अब डक्टरसँग के बैठक हुन्छ भन्ने कुरा गर्नुभएको थियो?
आज बोर्ड मिटिङ बैठक छ, यो माइतीपट्टिकोलाई सबैले मिटिङ बस्नु छ, त्यही भएर 9 बजी बोलाउनु भएको छ।
हजुर, सहयोगदाताहरूले तपाईँहरूको डाइरेक्ट तपाईँहरूको खातामा हालिदिनु भएको छ कि अरू कसैले सङ्कलन गरेर तपाईँलाई पठाउनु भएको?
भिनाजुकोमा दाईकोमा हालिदिनु भएको छ,
भिनाजुको नाम चाहिँ?
यज्ञबहादुर ओली।
ए उहाँले नै हामीलाई चाहिँ यहाँ पठाउनु भएको थियो, कृष्ण सुवेदी अङ्कल। उहाँले चाहिँ दुइटैले गर्दाखेरि हामीले चाहिँ यहाँ आउन सफल भएको यो कुरा जानकारी पाइरहेका थियौँ। उहाँले चाहिँ गम्भीर समस्या भयो, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो, तपाईँको सहयोगबाट चाहिँ उहाँको जीवन रहन्छ भनेपछि हामीलाई चाहिँ तपाईँलाई ठुलो गुण देख्नेछु भन्नुभयो। यो साँच्चीकै यस्तो जीवन चाहिँ सङ्घर्ष गरिरहेको स्वास्थ्यको यति जटिल समस्या आइसकेपछि त हामीले जसरी भए पनि भिडियो निर्माण गर्नुपर्छ, उहाँको चाहिँ स्वास्थ्य हामीले बुझ्छौँ भनेर प्रत्यक्ष रूपमा आएर चाहिँ बुझिरहेका छौँ र सबैले यो आशा लाग्छ हामीलाई चाहिँ ठुलो विश्वास लगिरहेका छौँ। यो भिडियो हेरेर सम्पूर्ण दर्शक श्रोताहरूले, हेर्ने सम्पूर्ण मानिसहरूले तपाईँहरूले चाहिँ सानो रकम भए पनि सहयोग गर्नुपर्नेछ भन्ने मैले विश्वास लगिरहेको छु। सहयोग गर्ने तपाईँको मनकारी मानिसहरूले सबैले सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेको छौँ र भिडियोमा चाहिँ उहाँको खाता नम्बर सबै कुराहरू, तपाईँहरूको आफ्नै पर्सनल पनि खाता एकाउन्टहरू छ नि है?
पर्सनल पनि छन् त। अब अहिले चाहिँ सबै त्यो चाहिँ त्यो भिनाजुको खातामै सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यही भएर
तपाईँलाई पठाउनको लागि चाहिँ कुन तपाईँलाई चाहिँ उहाँको दिनुपर्ने हो कि तपाईँको दिनुपर्ने?
अहिले चाहिँ उहाँकै दिउँ, सबै त्यतै उतै जम्मा भएको छ के अरे।
उहाँकै। हजुर,
त्यही भएर
उहाँ पनि यहाँ आएर सहयोग गर्नुहुन्छ कि उतैबाट गर्नुभयो?
उतैबाट यहाँ पनि आउनुहुन्छ, मलाई पनि लिएर यहीँ 2-4 पटक यहाँ पनि आउनुभयो, हस्पिटल लिएर जानुभयो धेरै उहाँहरू।
हजुर,
त्यही भएर
सबैले विश्वास पनि गर्नुभएको छ। उहाँको चाहिँ अहिलेसम्मको रिपोर्टहरू पनि होला सर है, तपाईँहरूको स्वास्थ्यको डक्टरबाट जुन चाहिँ पाउनुभएको त्यो सबै कुराहरू पनि तपाईँहरूलाई हामीले देखाउँछौँ। सहयोग गर्नुहुने सम्पूर्णलाई पनि हामीले सम्झिरहेका छौँ र यसरी नै सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। यो भिडियोलाई चाहिँ जति सक्नुहुन्छ तपाईँहरूले सेयर पनि गरिदिन म अनुरोध गर्दछु। तपाईँहरूको सानो सहयोगले कसैको जीवन रहन्छ भने साँच्चीकै सोच्नुहोस् न, कति ठुलो तपाईँहरूले गुण गर्नुहुन्छ, कति ठुलो धर्म गर्नुहुन्छ। हामीले चाहिँ मन्दिर र मस्जिदमा चर्चमा चाहिँ गर्ने खर्च, ससाना खर्चहरू अथवा भनौँ रक्सी पसल भट्टीमा चाहिँ यति बेला चाहिँ थुप्रै रकमहरू खर्च गरिरहेका हुन्छौँ। तर मान्छेको जीवनको सवाल छ, त्यसैले गर्दाखेरि जति सक्नुहुन्छ तपाईँहरूले सानो रकम भए पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। नयाँ जीवन चाहिँ कसैको सुरुवात हुन्छ भने त्यो जति ठुलो चाहिँ गुण के हुन्छ, त्यो जति ठुलो धर्म के हुन्छ, तपाईँ साँच्चीकै सोच्नुहुन्छ। मान्छेको जीवन कति बेला समस्या आउँछ कसैलाई पत्तै पनि हुँदैन। तपाईँको परिवारमा कसैको चाहिँ समस्या आयो भने सोच्नुहोस् न कति दुःख हुन्छ, कति पीडा हुन्छ। मान्छेको जीवनमा जति बेला पनि समस्या आउन सक्छ। त्यसैले यो दुःखमा तपाईँहरूले चाहिँ हात दिनुहुनेछ, साथ दिनुहुनेछ भन्ने हामीले ठुलो विश्वास लगिरहेका छौँ र हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। तपाईँहरूले सबैले पाउनुभयो भने, यो भिडियो हेर्नुभयो भने सेयर पनि गरिदिनु होला, सहयोगी मनहरूसँग चाहिँ सहयोग मागिदिनु होला। उहाँले चाहिँ हामीले हाम्रो आफ्नो कतिपय मिडियाहरू चाहिँ आफ्नो खातामा चाहिँ जम्मा गरेर सहयोग गर्ने भनिरहेको हुन्छ, तर हामीले त्यस्तो होइन। हामीले चाहिँ सिधै उहाँको एकाउन्ट दिन्छौँ, उहाँले चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण त्यहाँ जम्मा गर्न सक्नुहुन्छ। हामीले कुनै पनि सहयोग यताउता मागेर हामीले चाहिँ हामीलाई पनि चाहिन्छ भन्ने कुरा केही पनि होइन। उहाँको जीवन र सुरक्षाको लागि, उहाँको नयाँ जीवनको प्राप्तिको लागि जुन चाहिँ सहयोग गर्नुहुने हामीले यति बेला सहयोग मागिरहेका छौँ। सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ विश्वास गरेर आफ्नो चाहिँ मन साँच्चीकै आफ्नो परिवार आफन्त सोचेर भोलि कुनै न कुनै कालखण्डमा कुनै समस्या आयो भने हामीलाई पनि सहयोग गर्न चाहिँ एउटा बाटो खुल्छ भन्ने कुरा तपाईँहरूले चाहिँ एउटा विश्वास गरेर सोचेर आफ्नो चाहिँ मनदेखि यो ठुलो धर्म गर्नुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। यति बेला तपाईँको बसाइको क्षेत्रको यो लोकेसन, अस्पताल सबै भनिदिनु पऱ्यो है, कुन अस्पतालमा भइरहेको छ भनेर।
शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुर, अनि बस्ने चाहिँ यता सिद्ध पोखरी गेस्ट हाउस।
त्यहाँ नजिकै रहेछ, यहाँनिर अगाडि रहेछ त्यो हस्पिटल, त्यहाँदेखि थोरै यता छ। तपाईँहरू भेट्न आउनेहरूलाई पनि तपाईँहरूले प्रत्यक्ष रूपमा आएर उहाँको स्वास्थ्यको अवस्था हेरेर डक्टरसँग सल्लाह लिएर त्यो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। र नजिकै छ, तपाईँहरू भक्तपुरमा हो र सबैजना मानिसहरूले विश्वास गरेर यो भिडियोको मार्फत तपाईँहरूलाई चाहिँ जानकारी हुने नै छ। र हामीले चाहिँ डक्टरका सबै रिपोर्टहरू पनि तपाईँहरूले भिडियोमा चाहिँ समेट्नेछौँ। सबैजना व्यक्तित्वहरूले यसरी नै सहयोग गरिदिनु होला। धेरैजनाले देश विदेशबाट चाहिँ सहयोग गर्नुभएको छ, मनकारी नेपालीहरूले चाहिँ थुप्रै सहयोग गर्नुभएको छ। तर त्यो रकम अपुग भइसकेपछि यो सहयोग माग्नको लागि यो भिडियो निर्माण गर्न एकदमै बाध्यात्मक अवस्था आइसकेपछि हामीले भिडियो निर्माण गरिरहेका हौँ। सबैजना मानिसहरूले चाहिँ यति ससानो रकम चाहिँ पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले ठुलो अपेक्षा लगिरहेका छौँ। र यो भिडियोलाई धेरै नेपालीहरूमा, सहयोगीदाताहरूमा चाहिँ सेयर गरेर पुर्याइदिनु हुनेछ भन्ने हामीले ठुलो विश्वास लगिरहेका छौँ। र उहाँको जीवन चाहिँ नयाँ जीवन प्राप्त हुनको लागि तपाईँहरूको ठुलो सानो रकमले ठुलो गुण लगाउनेछ। योभन्दा ठुलो कुनै अर्को चाहिँ धर्म हुने छैन। उहाँको नयाँ जीवनको लागि तपाईँहरूले ससानो रकम भए पनि जम्मा गरिदिनको लागि उहाँको एकाउन्ट जुन चाहिँ उहाँको सहयोगीको चाहिँ अहिलेसम्म रकम सङ्कलन भएको छ त्यो एकाउन्ट चाहिँ हामीले चाहिँ दिनेछौँ। तपाईँ सबैजना व्यक्तित्वहरूले त्यसमा चाहिँ रकम सङ्कलन गरेर तपाईँको नाम पनि पब्लिस हुन्छ। तपाईँ।